संसदमा पनि, संसदभित्रमा पनि आशिका जस्तो निडर महिला अलिक कमै छन्।
अराजक शैली भयो,
अराजक शैली हो, सही कुरा गर्नुभयो।
अराजक, आशिकालाई अराजक भइन।
अराजक अराजक भन्छन् जसले बढी बोलो, जसले फुइँफाती गर्छन् नि, जो तपाईँको रात दिन देशको सेवा गर्नुभएको देशभक्त प्रशासन प्रहरीहरूलाई अपमान गर्नुभएको छ उहाँ। खानेपानीको दाम 20 रुपियाँ मात्रै हुनुपर्छ भन्ने उहाँको एकदम राइट कुरा हो। 40मा किन बिक्री भयो, 50मा किन बिक्री गरियो, 35मा किन बिक्री गरियो, एकदम आवाज राइट छ उहाँको। म सम्मान गर्छु आशिका तामाङलाई। उडुस र जुम्राले टोक्छ उहाँ चेलीलाई, गाह्रो हुन्छ। मलाई कति गाह्रो भएको थियो, 16 दिन हिरासतमा बस्दाखेरि मलाई 2 महिना उडुसले टोकेको, जुम्राले टोकेको मलाई याद छ अहिले। हेर्नु, आशिकाज्यूलाई अन्याय भएको छ, अभद्र व्यवहार किन हालियो, उहाँलाई तुरुन्तै रिहाई गर्नुपर्छ। रिहाईको माग गर्न चाहन्छु म। सम्पूर्ण नेपाली जनताहरू, हामीले रवि लामिछानेज्यूलाई जसरी सपोर्ट गरेका छौँ त्यसरी आशिकाज्यूलाई पनि सपोर्ट गर्नैपर्छ। त्यसै सामाजिक अभियन्ता बनिँदैन। सामाजिक अभियन्ता, नेता, सांसद बन्नलाई जेल नेल आदि इत्यादि भोग्नुपर्छ।
हामीसँग समसामयिक विषयमा कुराकानीको लागि सामाजिक अभियन्ता नरनाथ गौतमजी हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद आदरणीय पत्रकारजीहरू, सम्पूर्णमा एकमुष्ट।
अब यतिखेर एउटा विषय तातिरहेको छ, जो सामाजिक अभियन्ता हुनुहुन्थ्यो, अभिनेत्री हुनुहुन्थ्यो आशिका तामाङ पक्राउ पर्नु भएको छ।
हजुर,
उहाँको पक्राउलाई लिएर यहाँ चाहिँ के भन्नुहुन्छ?
होइन, हजुरले चाहिँ एकदम गम्भीर कुरा गर्नुभयो।
हजुर,
अनि आशिका तामाङ सामाजिक अभियन्ता मैले माने, अभिनेत्री चाहिँ कसरी भयो भन्ने कुरा तपाईँलाई सोध्न चाहन्छु।
उहाँले फिल्म खेल्नु भएको छ नि त, तपाईँलाई थाहा छैन?
कुन फिल्म खेल्नुभयो? कुन फिल्म खेले त?
उहाँले खेलेको फिल्म आजभन्दा 5 वर्ष उहाँ जर्मन जानुभन्दा अगाडि उहाँ फिल्म क्षेत्रबाट आउनुभएको नायिका पनि हो उहाँ।
हो र?
तपाईँलाई थाहा रहन्छ नरनाथजी?
हो, बल्ल तपाईँले राइट कुरा गर्नुभयो। देशको गहना कलाकार भइसकेको मान्छे, नायिका भइसकेको मान्छे, चलचित्र निर्माण पनि गरिसक्नु भएको उहाँ आदरणीय देशभक्त आशिका तामाङज्यू। तर उहाँ चाहिँ शालीनता हुनु पर्यो नि त,
शालीनता?
शालीनता हुनु पर्यो, नर्मल हुनु पर्यो। उहाँ नर्मल भएन भने, उहाँ आक्रोशित भयो भने अबका पुस्ताले के सिक्ने, अबका युवा देशभक्त दाजुभाइ दिदीबहिनीले के सिक्ने? मैले उहाँलाई विरोध गर्न खोजेँ होइन, उहाँको शब्दहरू जुन बोली वर्डहरू छ नि, त्यो शब्दहरू चाहिँ अलिकति बढी, अलिक तपाईँको चाहिँ आफू त्यो अलिक उछिटियो बढी, अराजक शैली हो, सही कुरा गर्नुभयो।
ए अराजक शैली भयो, अराजक, आशिकालाई अराजक भइन।
अराजक अराजक भन्छन् जसले बढी बोलो, जसले फुइँफाती गर्छन् नि, जो तपाईँको रात दिन देशको सेवा गर्नुभएको देशभक्त प्रशासन प्रहरीहरूलाई अपमान गर्नुभएको छ उहाँ। बोली तपाईँको चाहिँ एकदम तपाईँको के भन्छ ठाठाडो बोली गर्नुभएको छ उहाँले, त्यो शब्द होइन नि पत्रकारज्यू, आदरणीय नेपाल प्रहरीज्यू।
उहाँ त जर्मनी नागरिक।
मैले जनताको आवाज उठाएको भनेर भन्नुपर्छ। नेपाल प्रहरीलाई तपाईँको चाहिँ तपाईँ के हो, तपाईँको पद के हो, ठाठाडो सोध्न मिल्दैन। तपाईँ चाहिँ असेसाप सही साप पर बिचरा एकजना देशभक्त नेपाल प्रहरीका चाहिँ सही सापलाई चाहिँ असह्य बनाइदिनु भएको छ उहाँ आफूले, होइन? दुई दुईवटा तारा फुली उहाँले चाहिँ पाउनुभएको, उहाँको योगदानले पाउनुभएको राष्ट्र सेवक हो, कर्मचारी, देशभक्त, नेपाल प्रहरी प्रशासन निकायलाई कर्मचारीहरूलाई बोल्ने शब्द त्यो होइन। सम्मान तरिकाले बोल्न सिक्नु पर्यो भन्न खोज्यो हामीले, उहाँलाई विरोध गर्नु खोज्यो होइन। कतिपय कामहरू उहाँले राम्रो गर्नुभएको छ, धेरै भ्रष्टाचार, अनियमितता, विकृति बढी थियो, त्यसलाई चाहिँ कम गर्नको निम्ति उहाँले आवाज उठाएका हुन्, हामी मान्छौँ। उहाँ एयरपोर्टमा पनि तपाईँको पार्किङ स्थलमा पनि तपाईँको चाहिँ बढी चाहिँ त्यहाँ भ्याट कर लियो, पार्किङको निःशुल्क बढी भयो, निःशुल्क अलिक कम गर्नु पर्यो, शुल्क धेरै भयो नि त। पार्किङको तपाईँको चार्ज जुन तपाईँको चाहिँ अलिक बढी भयो त्यसलाई कम गर्नु पर्यो भने त्यो आवाज उठाउँदा पनि त्यो एकदम राम्रो छ, एकदम सराहनीय छ। जनता अन्यायमा परेका हुन् नि, एकजना बर बिचरा दाजुभाइ दिदीलाई उडाउनु जाँदाखेरि कसैको साधन हुन्छ, साधन लिएर पार्किङ गरिन्छ, पार्किङको तपाईँको चार्ज बढी भयो, त्यसलाई कम गर्नुपर्छ भन्ने आवाज उहाँको राइट छ। अनि तपाईँको चाहिँ हरेक चाहिँ खाना बाटोमा, जस्तो यो हाम्रो काठमाडौँ चितवनतिर जाने बाटोमा बिचबिचमा जनताहरूले खाना खाने ठाउँमा खानाको रेट बढी भयो, त्यसलाई कम गर्नुपर्छ, दाल भात तरकारी कति महँगो, यसलाई कम गर्नु पर्यो, त्यो एकदम राइट कुरा हो। पानीको दाम, खाने पानीको दाम 20 रुपियाँ मात्रै हुनुपर्छ भन्ने उहाँको एकदम राइट कुरा हो। 40मा किन बिक्री भयो, 50मा किन बिक्री गरियो, 35मा किन बिक्री गरियो, एकदम आवाज राइट छ उहाँको, म सम्मान गर्छु आशिका तामाङलाई, तर मैले भनेको उहाँलाई चाहिँ सम्मान हामी गर्छौँ, तर उहाँ अलिकति नर्मल भइदियो भने राम्रो पनि हुन्छ। उहाँ एक साहसी महिला पनि हुन्, एक निडर पनि हो, उहाँलाई हामीले सपोर्ट गर्न तयार छौँ पत्रकारज्यू, तर हाम्रो आवाज उहाँले पनि सुन्नु पर्यो। किन आशिकाज्यूलाई मैले विरोध गरेँ होइन नि त, चेली हुन्, सम्मान गर्छु, निर्माता, कलाकारिता, नायिका, अभिनेत्री रहेछन् होइन। अब आउने दिनमा अझै उहाँलाई नायिका बनाउने हाम्रो ठुलो इच्छा चाहना छ, सांसद पनि बनाउन हामी तयार छौँ। धुम्बेसीका हुनुहुन्छ उहाँ, धादिङ जिल्लाको धुम्बेसी केही हुनुहुन्छ, चेली हुनुहुन्छ होइन। उहाँलाई भोलि धादिङ जिल्लाबाट कुनै क्षेत्रबाट उठ्नुभयो भने सांसद पक्कै हुन्छन् ल।
उहाँलाई त अब अभद्र व्यवहारमा मुद्दा चलाइने भएको छ।
अनि
तपाईँ पनि अभद्र व्यवहारमा पर्नुभएको मान्छे, अब के के हुन्छ त कारवाही
हो, अब हेर्नुहोस्, अभद्र व्यवहारमा पर्दाखेरि नरनाथ गौतमले दुई माना उडुस, एक माना जुम्रा खाएकै व्यक्ति नरनाथ गौतम हो।
हो र हुने?
धेरै टाढा होइन, यही सिंहदरबार चौकीमा अनामनगरको छेउमा म 16 दिन हिरासतमा बसेर दुई माना उडुस एक माना जुम्राले खाएको व्यक्ति म हो। कानुनको पालना गर्नुपर्छ। अर्कालाई जे पाए त्यो भएपछि मैले भोगेँ, म गएँ हिरासतमा गएँ त मैले कानुनलाई सम्मान गरेको, कानुनलाई हेला गर्नु मिल्दैन हो। नेपाल प्रहरी देशभक्त प्रहरी जीवहरूलाई अपमान बोल्नुभयो, पशुपति विकास कोषको सचिवालय के अरे अफिसमा भित्र छिर्नुभयो, त्यहाँका देशभक्त कर्मचारी जीवहरूलाई अपमान तरिकाले बोल्नुभयो, भाषा र शैली मिलेन, त्यसको आधारमा कुनै व्यक्तिहरूले उजुर बाजुर गरेनन्, स्वाभाविक कुरा हो। त्यसै नेता बनिँदैन, त्यसै सामाजिक अभियन्ता बनिँदैन। सामाजिक अभियन्ता, नेता, सांसद बन्नलाई जेल नेल आदि इत्यादि भोग्नुपर्छ। त्यो नरनाथ गौतमले भोगेको छ। सत्यको पक्षमा नरनाथ गौतम ठिङ्ग उभिँदाखेरि म 34 चोटि जेल परेको मान्छे मै नरनाथ गौतम हो।
34 चोटि,
भने आशिका तामाङजीको भर्खर सुरुवात भएको छ।
पहिलोचोटि हो।
यो त एउटा कास्टिङ मात्रै हो, डराउनु पर्दैन आशिकाज्यू। तपाईँको लागि सम्पूर्ण नेपाली जनताले तपाईँलाई साथ दिनेछन्।
उहाँ एउटा निडर चेली हो भनिसक्नु तपाईँ।
निडर चेलियो
उहाँले जर्मनको नागरिकसँग बिहे गर्नुभयो, उहाँको सुख शैल छोडेर आफ्नो जन्मेको माटोमा केही गरौँ भनेर चाहिँ त्याग गरेको।
हो। अनि ए बाबा देश बनाऊ, सम्पूर्ण नेपाली जनतालाई न्याय दिलाऊ, भ्रष्टाचार अनियमिततालाई चाहिँ कम गरौँ भनेर जर्मन जस्तो देश, विकासित देशलाई छोडेर देश बनाउँछु र नेपाललाई पनि जर्मन जस्तो बनाउँछु भनेर आकाम चेली हुन्। कुनै माइकल लालको दम छ? अमेरिका गएका कतिपय साथी दाजुभाइ दिदीबहिनीले अमेरिका बिर्सेर यहाँ नेपाल आउन मान्दैनन्, किन भन्दा कतिपय पैसामा दौडिएका छन्। तर आशिका तामाङज्यू भनेको देश बनाउनु पर्छ, जनतालाई न्याय दिलाउनु पर्छ, उत्पीडित पछाडि पिछडिएका जनतालाई न्याय दिलाउनु पर्छ र आवाजविहीन आवाजलाई बुलन्द अगाडि ल्याउनुपर्छ भनेर अगाडि रसा कसी बाँधेर अगाडि बढ्नु भएको छ। उहाँलाई हामीले साथ दिनुपर्छ।
तपाईँ त
उहाँ जति चेलीलाई हामीले साथ दिएन भने तपाईँ हाम्रो हालत कुनै कुनै मान्छेको भएको छ त्यस्तै हुन्छ। त्यो हुनाले हामीले साथ दिनुपर्छ त्यतिको चेलीलाई। अझ आशिका तामाङ जस्ता धेरै चेलीहरूको यहाँ जन्म हुनुपर्छ। अबका पुस्ताहरूले आशिका तामाङ ज्यू जस्तै रसाकसी बाँधेर अगाडि बढ्नुपर्छ, अनि मात्र यो देश समृद्ध बन्छ, नत्र बन्दैन। पत्रकारज्यू, मलाई अन्याय भयो, आशिकाज्यूलाई अन्याय भएको छ, अभद्र व्यवहार किन हालियो, उहाँलाई तुरुन्तै रिहाई गर्नुपर्छ। रिहाईको माग गर्न चाहन्छु म। सम्पूर्ण नेपाली जनताहरू हामीले रवि लामिछानेज्यूलाई जसरी सपोर्ट गरेका छौँ त्यसरी आशिकाज्यूलाई पनि सपोर्ट गर्नैपर्छ। यो देशमा आशिका तामाङज्यू जस्ताको चेलीहरूको खाँचो छ। महिला सशक्तिकरणको चाहिँ अलिक बलियो बनाउनुपर्छ भन्ने छ नि। महिला दिदीबहिनी सशक्त ढङ्गले अगाडि बढ्नु पर्यो। 33% अधिकार महिलालाई छ। 33% महिलामा त्यति बोल्ने शैली संसदमा पनि छैन। ल, संसदमा पनि, संसदभित्रमा पनि आशिका जस्तो निडर महिला अलिक कमै छन्। जस्तो तोसीमा कार्कीजी हुनुहुन्छ।
नेपाली पढ्न नजाने सांसद छन् हाम्रो।
ए बाबा, औँठाले छ्याप्प सही गर्ने खालको सांसद छ त्यहाँभित्र। कृषि सम्बन्धी के हो, माटो सम्बन्धी के हो, तरकारी सब्जी सम्बन्धी के हो भनेर सोध्यो भने केही माखो जान्दैनन्। त्यस्ता पनि सांसद जितेर गएका छन्।
तर हुन त लोकतन्त्र हो, गणतन्त्र हो, पछाडि परेकोलाई पनि त्यस्तालाई स्पेस दिने यही गणतन्त्रले व्यवस्थापन ल्याएको, यही गणतन्त्रको then हो नि त। हामी सम्मान गर्छौँ। उहाँहरू जस्तो त सांसद भए, वडा अध्यक्ष भए, सभामुख, राष्ट्रपति पनि भएका छन् यो देशमा महिलाहरू, दिदीबहिनीहरू। त्यो हुनुमा म धेरै खुसी छु म।
नरनाथजी, तपाईँको केही समयको अगाडिको भिडियो फेरि यतिखेर भाइरल भएको नि, युवराज सफलसँग टेकु प्रहरी परिसरमा भएको घटना अहिले फेरि सामाजिक सञ्जाल फेसबुकमा भाइरल भयो।
अनि हो भाइरल भएको छ। किन भन्दा नरनाथ गौतम सत्य पक्षमा बोल्ने हुँदाखेरि सम्पूर्ण नेपाली जनताले तानेर हाल्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। किन यो आवाज भनेको जनताको आवाज हो। यो आवाज जति नरनाथ गौतमले त्यहाँ जो देशलाई माया गर्छु भन्ने युवा देशभक्त रवि लामिछानेज्यूको खेदो खन्ने मान्छेहरूलाई चाहिँ हामीले खबरदार, किन खेदो खन्नुहुन्छ तपाईँहरू? एउटा कालो झोला बोकेर खालि रवि दाईको पछि किन लाग्नुहुन्छ हात धोएर भनेको हुन पनि हो। त्यो आवाज हाल्नु नि यो जनताको तागत र त्यो आवाज नि सम्पूर्ण नेपाली जनताको कान कानमा पुगेर त्यो आवाजले जनताले पुनः रूपमा फेरि थप चाहिँ हौसला, थप चाहिँ रविज्यूलाई चाहिँ सपोर्ट गर्नुभएको हुनाले आज नेपाल सरकार पनि केही अलिकति हुन त अब सरकार पनि अलिक डरायो, जनताको तागतले डराउनु पर्छ। यिनी जनताको मत जितेर आएका हुन् नि सम्माननीय प्रधानमन्त्रीज्यू पनि भने अब आउने दिनहरूमा पनि जनता प्रधानमन्त्रीले राख्नुपर्छ पर्दैन स्पेस। उहाँ जस्तो 6 महिनाभित्रैमा पार्टी खोलेर राष्ट्रिय स्वतन्त्र पार्टी दर्ता गरी चुनावको मैदानमा गएर लाखौँ जनताको मत लिएर आउन सफल भएको हो नि। 6 महिनामा 21 सिट ल्याएको पार्टी हो नि राष्ट्रिय स्वतन्त्र पार्टी। राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिद्ध्याउनको लागि हात दोहोरो लाग्यो भने हालत हेर्नु, अब आउने 84मा हेर्नु न के हालत हुँदो रहेछ, ल हेर्नुहोस् त। म नाम भन्दिनँ, यो बोली पुग्छ नरनाथ गौतम बोली। जसले रवि लामिछानेज्यूको खेदो खन्नु भएको छ नि, उहाँ अब आउने निर्वाचनमा उहाँको क्षेत्रबाट उहाँले जिते भने नरनाथ गौतमले तपाईँले जे सजाय दिनु म त्यो सजाय भोग्न तयार छु, म बलि दिन तयार छु म।
गर्दन काट्न तयार।
रवि लामिछानेज्यूलाई छुनु भनेको आफू पतन, आफू जिरो हुनु हो। त्यस कारण गर्दाखेरि तपाईँहरू देशभक्त युवाहरूले रविज्यूलाई पनि सपोर्ट गरौँ, अरू पनि आउँ, हातमाले गरौँ, देश बनाऊ, देशलाई चाहिँ समृद्धितिर बनाउने हो नि त। जस्तो आशिका तामाङतिर हामी जाउँ, उहाँले न्याय पाउनुपर्छ, उहाँको छिटोभन्दा छिटो रिहाई हुनुपर्छ। उहाँ जति चेलीलाई यो जाडो महिनामा सिँढी मुनि राख्न पाइन्न,
उहाँले उडुस खानुहुन्छ रहेछ नि।
उडुस र जुम्राले टोक्छ, उहाँ चेलीलाई गाह्रो हुन्छ। मलाई कति गाह्रो भएको थियो, 16 दिन हिरासतमा बस्दाखेरि मलाई 2 महिना उडुसले टोकेको, जुम्राले टोकेको मलाई याद छ अहिले। हेर्नु, त्यस्तो हालत नहोस् उहाँको, छिटोभन्दा छिटो उहाँको रिहाईको कामना गर्न चाहन्छु र सम्मानजनक ढङ्गले उहाँको रिहाई होस्। र देशभक्त प्रहरीज्यू लगायत सबैलाई धेरै धेरै धन्यवाद। उहाँलाई छिटोभन्दा छिटो सफाइ दिनु पर्यो। सिडिओ साहबलाई पनि भन्न चाहन्छु, सरकारी निकाय सरकारलाई पनि भन्न चाहन्छु, उहाँलाई रिहाई गर्नुपर्दछ, होइन भने देशमा आगो बल्ला। विचार गर्नुहोस्। सबैको जय होस्, धन्यवाद।